करोड जनताले गगनलाई माग्दैछ, तर हाम्रो पार्टीले किन नस्वीकार्ने?
54% महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँहरूले कमजोर ठान्नुभयो भने यिनीहरूले यो चटकको रूपमा लिएको हो भनेर सोच्नुभयो भने खबरदार, यो चटक होइन, यो स्टन्ट होइन, यो नेपाली कांग्रेसको विधानको सत्रको 2 मै छ।
नेपाली कांग्रेसभित्र पनि अब 40% युवाहरूको केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। यो कुरा केन्द्रीय समितिले आज किन नजरअन्दाज गरिरहेको छ? महाधिवेशन प्रतिनिधित्व गर्नको लागि आफ्नो जिल्ला क्षेत्रमा फर्किँदाखेरि आफ्नो तल्लो तहमा जिम्मेवारीमा बसेर काम गरिरहेका, तल्लो तहमा विभिन्न ठाउँमा जिम्मेवारीमा बसेर काम गरिरहेका सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूको हिसाब किताब गर्नेछन्। यो कुरा याद गर्नुहोस्। यो नेताहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छु। यो मात्र नभएर जुन जेनजी पुस्ताले गरेको विद्रोहलाई आज सामान्य हिसाबले आकलन गर्न मिल्दैन। आज पार्टीभित्र अन्याय अत्याचार भइरहेको थियो, विधानलाई मिटिरहेको थियो, समय सापेक्ष सञ्चालन गरिएको थिएन। तथापि पनि हामी अनुशासित कार्यकर्ताहरूले आज सहेर बसिरहेका थियौँ। तसर्थ के हो भने कुनै पनि पार्टीमा काम गर्ने सदस्यलाई, कार्यकर्तालाई आज काखा र पाखा गर्न पाइँदैन थियो। आज त्यो खालको प्रवृत्ति पार्टीमा मौलाएको थियो। र यति मात्र नभएर सत्ता सञ्चालनमा भएका विकृति विसङ्गतिहरूलाई आज जनताले नजिकबाट निहालिरहेका थिए। आज यो कुरालाई पनि पार्टी सत्तामा बसेका, जिम्मेवारीमा बसेका नेताहरूले आत्मसात गर्नु भएन, समय सापेक्ष जनताको निर्णय गर्न सक्नु भएन। तसर्थ यो जेनजीको विद्रोह भयो। आज यो विद्रोह हामीले गर्नु पर्थ्यो। आज नेपाली इतिहासमा पहिलो पटक नेपाली कांग्रेस विगत आज मानिने युवाहरू हामी चुकेका छौँ। आज यो कुरा हामी जनतालाई साथी राखेर भन्नुपर्छ। हामी आज चाहिँ हामी चुकेका छौँ। आज यसलाई आत्मसात गर्ने, जेनजीले गरेको विद्रोहलाई आत्मसात गर्दै अब उनीहरूले देखाएको बाटोमा अब हामीले बागडोर सम्हाल्ने गरी आज नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तमाम योद्धा युवा साथीहरू हुनुहुन्छ। आज नेपाली काङ्ग्रेसभित्र पनि अब 40% युवाहरूको केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। यो कुरा केन्द्रीय समितिले आज किन नजरअन्दाज गरिरहेको छ? अब साँच्चै जनतामा जाने हो भने पार्टीलाई आमूल परिवर्तन र समय सापेक्ष युवाहरूको मागलाई सम्बोधन गर्न सक्ने, देशको मागलाई बुझ्न सक्ने र समय सापेक्ष देश र जनताको आवाजलाई प्रतिनिधित्व गर्न सक्ने आज नेता आज हाम्रो पार्टीमा अगाडि आउनुपर्छ र निर्वाचित हुनुपर्छ र यो अधिवेशनले चयन गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। यदि समय सापेक्ष छिटोभन्दा छिटो अधिवेशनलाई अगाडि बढाउन सकेनौँ भने आम महाधिवेशन प्रतिनिधिहरूले विधान अनुसार आफ्नो अधिकार प्रयोग गर्न चुक्ने छैनन्, अगाडि बढ्नेछन्। यसको लागि मेची महाकालीबाट आउनुभएका सम्पूर्ण तमाम साथीहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छौँ, समय भोलिसम्म निर्णय भएन भने आगामी मङ्सिर 27 गते विशेष महाधिवेशन भनेर महामन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। त्यसको लागि होमिनको लागि अगाडि बढ्नको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध र अपिल गर्दै।
सबै खाले परिवर्तनका क्रममा 2007 सालदेखि 2046 साल, 2062-63 र जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त आदरणीय सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जेनजी आन्दोलन क्रममा घाइते हुनुभएका आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवा, त्यसै गरी घाइते हुनुभएका सम्पूर्ण आदरणीय घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म टाइममै आफ्नो भाव के अरे आफ्नो भनाइ सक्नेछु। म सुरुमा त हामी यो हलभित्र जति पनि आदरणीय युवा साथीहरू हुनुहुन्छ, यो युवाहरूलाई मैले राजनीतिक रूपमा राजनीतिक चेत भएको, राजनीतिक संस्कार भएको आदरणीय युवा साथीहरू देखिरहेको छु। हामी नेपालको झन्डा टक्क घाँटीमा ओढेर भिरेर नेपाल र नेपाली जनताको आस्था र विश्वासहरूको धरोहरहरूलाई जलाउँदै हिँड्ने नेपाली युवा होइनौँ। हामी नेपालको झन्डा भिरेर नेपालले विश्वास गरेका विभिन्न संरचना जलाउँदै गर्दै गर्दा एउटा पार्टी छ जुन पार्टीको नेताहरू जेलभित्र छ, त्यो जेलमा रहेको नेतालाई छुटाउनको लागि चिठी तयार गरेर जेलरलाई धम्की दिएर आफ्नो नेता निकाल्ने त्यो युवा होइन। हामी राजनीतिक संस्कार भएका नेता युवाहरू हौँ। हामीसँग चेत छ, हामीसँग विचार छ, हामीसँग विद्रोह पनि छ। हामी त्यही विद्रोह भएर नै आज हामी यो बानेश्वरको यो हलमा जम्मा भएका छौँ। हामीलाई संसारभरिका युवाहरूले हेरिरहनु भएको छ। म तपाईँहरूलाई यो हलभन्दा बाहिर रहनुभएका युवाहरूलाई पनि भन्न चाहन्छु, हामी आज यो विषम परिस्थितिमा आउनुको कारण के हो? पहिला हामी त्यहाँ फर्किन पर्ने हुनसक्छ। 23 र 24 गतेको आन्दोलनको पूर्व सन्ध्यामा हामीले पटक पटक के बेर्यौँ भने नेपालका लिडरहरू जो राजनीतिक दलसँग सम्बन्धित।
एमाले, माओवादी लगायतका दलहरूको जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूको देउबाजी, प्रचण्डजी र केपी ओलीजी उहाँहरूको शासकीय म्युजिक चेयरपछि र त्यसभन्दा म्युजिकल चेयर त एउटा शासन, उहाँले शासन रूपी एउटा म्युजिकल चेयर त थियो, सँगसँगै त्यो म्युजिकल चेयर सँगसँगै उहाँहरूले करोडौँ अरबौँको भ्रष्टाचारको काण्डहरू बाहिर आउन थाले। त्यसै गरी समानुपातिकका नाममा आफ्ना हली गोठालाहरूलाई, आफूसँग नजिक भएकाहरूलाई जसरी समानुपातिक नै यसलाई नै यसको गर्व र यसको गरिमालाई नै उहाँहरूले मार्ने प्रयास भइसकेपछि युवाहरूमा एउटा विद्रोह जन्मिँदै थियो। त्यो विद्रोह रूपी एटम बम चाहिँ 23 र 24 गते पड्क्यो। त्यो बम पड्किसके पश्चात 23 गतेको आन्दोलन फेरि 24 गतेको अराजक भिडहरूले अपहरण गर्यो। त्यो अपहरण गरिसके पश्चात नेपाली काङ्ग्रेसका हामी युवाहरू जो महाधिवेशन प्रतिनिधि आदरणीय अग्रजहरू हुनुहुन्छ उहाँहरूले अब नेपाली काङ्ग्रेस वर्तमान नेतृत्वले चलाउन सक्दैन, यो नेतृत्वलाई हामीले खबरदारी गर्दै पार्टीको विधानमै रहेर 17 को 2 मा रहेर हामीले विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर अभियानमा जसरी आदरणीय देशैभरिका 54% साथीहरू हामीसँग जोडिनु भएको छ। यो 54% मतलाई, यो 54% मतदाताहरूलाई, यो 54% महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँहरूले कमजोर ठान्नुभयो भने यिनीहरूले यो चटकको रूपमा लिएको हो भनेर सोच्नुभयो भने खबरदार, यो चटक होइन, यो स्टन्ट होइन, यो नेपाली काङ्ग्रेसको विधानको 17 को 2 मै छ। विधानमा उल्लेख भएअनुसार नै हामी विशेष महाधिवेशनको लागि आफ्नो धारणा बनाउँदै सम्पूर्ण देशका युवा साथीहरूलाई जोड्दै, महिलाहरूलाई जोड्दै, किसान प्रतिनिधिहरूलाई जोड्दै महाधिवेशन प्रतिनिधिहरूले त्यो विचारलाई बोक्दै अगाडि बढेको छ। यसलाई तपाईँहरूले कृपया यसलाई तपाईँहरूले नजरअन्दाज गरिदिनु भयो भने यो तपाईँहरूको लागि महँगो साबित हुन सक्छ। र अन्तमा म हाम्रो पार्टीमा मात्रै होइन, सम्पूर्ण पार्टीमा एउटा चलन छ, आफूलाई उँचो देखाएर अरूलाई निच देखाउने प्रचलन छ। विशेष गरी नेपाली कङ्ग्रेसमा धेरै गुटका आदरणीय दाईहरू जो हिजो हामी सँगसँगै हिँडेका दाईहरू हुनुहुन्थ्यो, उहाँ दाईहरूदेखि हामीसँगै तरुण दलमा जोडेका साथीहरूले सात भाइका नाममा तपाईँहरू जसरी सामाजिक सञ्जालमा आफ्नो विष वमन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु। साथीहरू, तपाईँहरूका कतिपय कुरामा हामी पनि जोडेका छौँ, तर आकाशमाथि आफ्नो थुक थुक्नुभयो भने त्यो थुक आफ्नै अनुहारमा पर्छ। त्यो कुरा म याद राख्न तपाईँलाई चेतावनी दिँदै तरुण दलको तर्फबाट र नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको तर्फबाट मलाई बोल्न
अब तपाईँहरू अग्रज नेताहरू, तपाईँहरू सारथी बन्नुहोस्, हामी अर्जुन बन्छु। तपाईँहरूले सारथी बनेर यहाँ के के गर्ने भन्नुहोस्, हामी अर्जुन बनेर तिर हानेछु। अब समयको माग 3 करोड जनताले गगनलाई माग्दैछ, तर हाम्रो पार्टीले यहाँ किन नस्वीकार्ने? त्यस कारणले गर्दाखेरि कङ्ग्रेसजनहरूले के छ भने आम जनता, आम नेपालीले अहिले गगनलाई मागिरहेको बेलामा पार्टीले किन अस्वीकार गर्ने? उहाँ एउटा कङ्ग्रेसको मात्र महामन्त्री होइन, उहाँ एउटा आफैमा पनि ब्रान्ड हो। उहाँ एउटा खोलामा बग्दै बग्दै गर्दाखेरि चिल्लो ढुङ्गा बनेको हो। उहाँले धेरै उतार चढाव, धेरै यसो गरेर आन्दोलनहरू सहेर आइसकेको छ, तर उहाँलाई मात्रै चौतर्फी चाहिँ आक्रमण किन भन्ने कुरा मलाई लाग्छ कि। तर हाम्रो आवाज त कहिले पनि पुग्दैन। यो त बक्सिङको रिङ जस्तो एकजनालाई मात्रै ठुङ्गिया छ, ठुङ्गिया छ। म त यो बाध्यताले बोले हो, मेरो भित्री बोले, मलाई यसरी बोल्नु पनि आउँदैन। यो ठुलो मञ्च पनि पाएको आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। तर मलाई लाग्छ एकजना व्यक्तिलाई मात्रै किन ठुङ्ने? उहाँहरू त कङ्ग्रेसी हो, कुनै एमाले त होइन। मलाई लाग्थ्यो हेर्नु, विवाह गर्दाखेरि पुरुष पुरुषै हुन्छ, पुरुष र महिला विवाह गर्नु पऱ्यो नि, तर यो मलाई एमालेसँग गठबन्धन त पुरुष पुरुष पनि विवाह हुन्छ क्या, त्यस्तो लाग्थ्यो कि। ल हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दा यसको नतिजा त अहिले देखेँ नि, देखेँ कि देखेन? हो, त्यस कारणले गर्दा अब हामी युवाहरू जाग्नै पर्छ, हामी जागौँ, भएन भने यो हलमा यत्रो बाहिर पनि युवाहरू छ, हामी सम्पूर्ण युवाहरू अहिले गएर सानेपा पनि हामी भेट्न जान तयार छौँ। म चाहिँ तयार छौँ, म तर म सँगसँगै मेरो क्षेत्र नम्बर 10 तयार हुन्छ। हामी जे गर्नु पर्यो नि यो विशेष महाधिवेशन, रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशन हुनुपर्छ पर्छ। त्यही हुँदा गर्दाखेरि फागुन 21 चुनावभन्दा अगाडि त एनी how तपाईँको महाधिवेशन पार्टीको हुनैपर्छ। भएन भने हामी कुन एजेन्डा लिएर चाहिँ घर घरमा टिकट माग्न जान सक्छ, भोट माग्न जान सक्ने कुनै अवस्था छ? ल भन्नुहोस् न। मैले भन्दा गर्दाखेरि मेरो मिसेसले चाहिँ भोट हाल्ने स्थिति छैन।